ललितपुरको भैँसेपाटी स्थित पुनरुत्थान प्रतिष्ठानले बाबुआमा तथा परिवार भएका बालबालिकालाई अनाथ भन्दै बालगृहमा राखेर कमाउ धन्दा गर्ने गरेको खुलासा भएको छ। सुर्खेत, रुकुम, हुम्ला जिल्लाका विभिन्न स्थानका यी 7 जना बालबालिका झण्डै 10 महिना प्रतिष्ठानमा बसे। अनाथ बालबालिका भन्दै उनीहरूकै नाममा चन्दाको धन्दा चलाए पनि त्यहाँ रहँदा पीडा तथा यातना दिइन थालेपछि त्यहाँबाट भाग्ने क्रममा बिहिबार उनीहरूलाई प्रहरीले उद्धार गरेको हो।
पढ्न पनि नदिने अनि कपडाहरू धुने अनि काम गराएको गराइ गर्ने, पढ्न पनि फुर्सद नै अनि भएर हामीहरू भाग्ने गरेको, गाली गरेर हानेर।
कसले गरे त्यस्तो?
त्यही होस्टेलको म्यामले।
हान्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो अनि लात्ती लात्तीले हान्नुहुन्थ्यो अनि भागेको।
होस्टेलमा कसले ल्याएर राखिदियो पहिला?
पास्टरले, दाङको पास्टरले ल्याएर राखिदिएको।
पास्टरले? के भनेर ल्याउनु भएको थियो उहाँले त्यहाँ होस्टेलमा ल्याउँदाखेरि?
हामीहरू स्कुल पठाउँछौँ, टेबलमा टक टक खाना राखेर यिनीहरूलाई खाना दिन्छौँ भनेर ल्याएको।
सुविधा सम्पन्न विद्यालयमा पढाउने लगायतका आश्वासन दिएर त्यहाँ ल्याए तापनि पठन नपाएको तथा यातना दिन थालेपछि आफूहरू भाग्न विवश भएको उनीहरूले बताएका छन्।
अनि होस्टेलको मेन मान्छेले अनि स्कुल जान नदिने अनि पढ्न नदिने अनि स्कुल कहिले कहिले पठाएर पनि अनि होमवर्क गर्ने फुर्सद हुन्थेन, काम लगाएको लगाइ गर्ने अनि आफ्नो आफ्नो छोरीको गु धुवाउने गराउनुहुन्थ्यो। अनि हामी धेरै पिटेर हामी हिजो भागेर आउनु लागि आएका थियौँ भैँसेपाटीसम्म। अनि हाम्रो एउटा अनि पुलिस अङ्कलले देख्नुभयो, हामीलाई पक्र्नुभयो अनि आफ्नो रुममा लग्नुभयो। केही खाना पनि दिनुहुन्न अनि स्कुल पनि पठाउनु अनि काम गर्न लगाउनुहुन्छ।
स्थानीय बासिन्दाको सूचनाको आधारमा प्रहरीद्वारा उद्धार गरिएका बालबालिकाहरू अहिले बाल सुधार गृहमा राखिएको राष्ट्रिय बाल अधिकार परिषदले जनाएको छ।
चाहिँ अब बुवा आमाको सम्पर्क नम्बरहरू फेला परेको छ। अब सबैको र यिनीहरूलाई हामीले अब अस्थायी रूपमा केन्द्रमा राख्छौँ, अस्थायी संरक्षण गृहमा। त्यसपछि त्यहीँबाट परिवारको समन्वय हुन्छ र परिवारमा जिम्मा लाउने कामहरू गर्छौँ।
घटनाक्रम बुझेपछि बालबालिकालाई राखिँदै आएको प्रतिष्ठानको अवस्था बुझ्न हामी भैँसेपाटी पुग्दा त्यहाँको अवस्था कहाली लाग्दो देखिन्थ्यो। पुनरुत्थान प्रतिष्ठान नेपाल भैँसेपाटी वडा नम्बर 18मा रहेको यो ठाउँ 7 जना बालबालिकाले पकाएर खाने ठाउँ। उनीहरूलाई उद्धारको लागि स्कुल पठाउनको लागि भन्दै पास्टरहरूद्वारा यो ठाउँमा ल्याइसकेपछि उनीहरूले यो ठाउँमा केही महिनौ दिनदेखि पीडा सहँदै आए र हिजोको दिनमा यो ठाउँबाट भागेर जाँदा उनीहरू 81 बाटोमा प्रहरीले फेला पार्यो। प्रतिष्ठान नजिकै रहेका छिमेकीहरू बालबालिकालाई यातना दिइने गरेको बताउँदै कतिपय अवस्थामा आफैले खाना दिएको समेत बताएका छन्।
अनि बच्चाहरूलाई पिट्यो भने यस्तोमा घाउ पनि देखाउँछ, लक्ष्मीले देखाउँदै थियो होइन, तपाईँहरूलाई पनि देखाउँछ होला, चौकीमा देखायो होला। अनि त्यतिसम्म चाहिँ मैले देखेँ। कहिलेकाहीँ दालसँग खाने, कोही बेला चाहिँ अचारसँग खाएको चाहिँ देखियो बच्चालाई होइन। घरबेटी दिदीको बहिनीको छोराहरूलाई चाहिँ पठाउँदै आज पनि गएछ होइन। अहिले 7जनालाई चाहिँ किन नपठाएको दिदी भनेर मैले यहाँ सोद्धाखेरि चाहिँ यो बच्चाहरूलाई स्कुलमा राम्रो व्यवहार गर्दैन र सरहरूले पनि तिमी होस्टेलको बच्चा नराम्रो मैलो दैलो भन्छन् अरे भन्ने कुरा गर्यो।
ती 7 जना चाहिँ समाजसेवाको नाममा गत वैशाखदेखि बालबालिका जम्मा गरेर आर्थिक सङ्कलनमा सक्रिय रहेकी प्रतिष्ठानकी सञ्चालक कमला विकलाई प्रहरीले पक्राउ गरेको छ।
हामी मिलेरै बनाउँदैछौँ सर। त्यहाँ तपाईँहरूले देख्नु पनि भयो होला, हामीले सबै भत्काइराखेको छौँ, सबै गरिराखेको छौँ। अब व्यवस्थित ढङ्गले लाने बेलामा यस्तो भइदियो। अब हामी के गर्नु, आजदेखि त घर सुरु हुन्थ्यो होला। अब 2-4 महिना 5 महिना भएपछि बाबाआमा देखिनुहुन्छ भनेपछि अब त्यो मेरो गल्ती होइन, कागजमा त्यस्तो थियो सर। अनि मैले किन यस्तो, मलाई यस्तो मन पर्दैन, अब मैले बच्चा के गर्नुहुन्छ भनेर सम्बन्धित मान्छेलाई भन्दाखेरि चाहिँ उहाँहरूले अब हात जोड्नुभयो, ठिक छ भने अब के भयो भने चाहिँ मलाई भन्न पाउनुहुन्न भनेको थिएँ मैले उहाँलाई चाहिँ, उहाँको बुवालाई चाहिँ है।
बालगृह, सुधार गृह तथा समाजसेवाको नाममा यस्ता ठगी गतिविधि मौलाइरहँदा दिनहुँ बालबालिका हराउने सङ्ख्या बढिरहेको छ। क्यामेरा पर्सन राजु थापाका साथमा चुरामणि खनाल, ललितपुर।